तराई मधेसको लाइफलाइनको रूपमा हेरिएको र यहाँको आर्थिक गतिविधिहरूलाई थप चलायमान बनाउने र विकासको मेरुदण्डको रूपमा हेरिएको यो सडक बनाउन निकै लामो समय लगाइएको देखिन्छ। समग्रमा हेर्ने हो भने नेपालभित्रको राजनीति, सत्ता परिवर्तन अनि बाह्य राजनीतिको मारमा यो राजमार्ग परेको प्रष्ट देखिन्छ। आज यो राजमार्गको बारेमा विस्तृतमा चर्चा गर्नेछौँ। भिडियोमा झापा र मोरङको सिमानाबाट विराटनगरसम्मको यस सडक अन्तर्गत भइरहेको काम र यसको अवस्थालाई समेटेका छौँ। यस च्यानलमा नेपालको विभिन्न जिल्लाहरूमा भइरहेको विकास निर्माणका गतिविधिहरूलाई समेटिने भएकोले तपाईँ यो च्यानलमा आज पहिलोपटक आउनुभएको हो वा अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दछु अनि कन्टेन्ट मन पर्यो भने लाइक र सेयर गर्न पनि नछुटाउनुहोला। मोरङ र झापा जिल्लाको बीचमा पुलको निर्माण नभइसकेकोले दुई नयाँ बन्न थालेका सहरहरू झापाको गौरीगञ्ज र मोरङको रङ्गेली जोडिन सकेको छैन। रङ्गेली आसपासमा सडक फराकिलो बनाउने र कालोपत्रेका लागि पूर्वतयारीका कामहरू भइरहेको देख्न सकिन्छ। ढलहरूको निर्माण सकिएको छ भने चार लेनको बन्ने ठाउँहरूमा सडकको बीच भाग छुट्याउने मेडियनको काम पनि भइरहेको र फुटपाथको निर्माण पनि भइरहेको देखिन्छ। कटहरी लगायतका स्थानहरूमा पनि सडकको सीमा छुट्याउने पर्खाल, ढल लगायतका निर्माण भइरहेको छ। सडक पर्खाल अनि फराकिलो कलभर्ट निर्माणको काम भने अधिकांश ठाउँमा सकिएको देख्न सकिन्छ। सञ्चालनमा रहेको पूर्व पश्चिम महेन्द्र राजमार्गको करिब 20 देखि 30 किलोमिटर दक्षिणतर्फबाट नेपालको पूर्व पश्चिम जाने सडकलाई हुलाकी राजमार्ग भनिन्छ र यो नेपालको राष्ट्रिय गौरवको आयोजना मध्येको एक हो। पूर्वमा झापाको केचना कवलबाट पश्चिममा कञ्चनपुरको दोधारासम्म फैलिएको यो सडक नेपालको सबैभन्दा पुरानो राजमार्ग हो। यसको निर्माण जुद्ध शमशेर जबरा र पदम शमशेर जबराले गराउनु भएको थियो, जसको मुख्य उद्देश्य देशमा यातायात सेवाको विस्तार तथा हुलाक सेवाको विस्तार रहेको थियो। तराईका 20 जिल्ला जोड्ने यो अति नै महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजनाले तराईका ठूला सहरहरू विराटनगर, राजविराज, सिराहा, जनकपुर, मलङ्गवा, गौर, वीरगञ्ज, परासी, भैरवा, तौलिहवा, नेपालगञ्ज, गुलरिया, धनगढी लगायतका क्षेत्रहरूलाई सिधा जोड्न मद्दत गर्नेछ। फलस्वरूप विकास निर्माण, व्यापार, पर्यटन, कृषि लगायतका क्षेत्रहरूमा सकारात्मक प्रभाव पार्नेछ। यो सडकको कुल लम्बाइ करिब 1857.42 किलोमिटर रहने बताइएको छ। विक्रमसम्म 2047 सालमा भारतीय प्रधानमन्त्री चन्द्रशेखरले हुलाकी राजमार्ग बनाइदिने आश्वासन दिनुभएको थियो, तर त्यसको 14 वर्षपछि मात्र 2061 सालमा कागजीय सम्झौता भएको पाइन्छ। सम्झौता अनुसार यसको कन्सल्टेन्ट र कन्ट्र्याक्टरहरू भारतीय कम्पनीहरू नै रहनेछन्। तत्कालीन समयमा एक लेनको योजनामा डिजाइन गरिएको यो सडक अहिले भने 2 लेन र सहरी क्षेत्रमा 4 लेनमा पनि विस्तार भइरहेको छ र कतिपय ठाउँहरूमा यसको निर्माण सम्पन्न पनि भइसकेको छ। हुलाकी राजमार्गलाई स्तरोन्नति गरी पूर्व पश्चिम जोड्ने वैकल्पिक मार्गको रूपमा विकास गर्ने उद्देश्यसहित आर्थिक वर्ष 2065-66 मा सुरु गरिएको पाइन्छ। सुरुवाती समयमा यसलाई भारतको आर्थिक तथा प्राविधिक सहयोगमा बनाउन खोजिएको थियो। एक लेनको सो सडकका लागि भारतले 8 अर्ब छुट्याएको थियो। त्यो रकमले नपुग्ने र पुरानो डिजाइनले वर्तमानको माग नधान्ने देखिएपछि नेपालले अपुग रकम थप गरेर आफै बनाउने निर्णयमा पुगेको देखिन्छ। फलस्वरूप यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा राख्दै आर्थिक वर्ष 2072-73 मा हुलाकी राजमार्ग आयोजना निर्देशनालयको स्थापनापछि कामले गति लिएको पाइन्छ। हुलाकी राजमार्गको प्रारम्भिक अनुमानित लागत 47 अर्ब 24 करोड रुपैयाँ रहेकोमा यसको संशोधित लागत 65 अर्ब 20 करोड रुपैयाँ रहेको छ। आर्थिक वर्ष 2066-67बाट निर्माण थालिएको यो राष्ट्रिय गौरवको आयोजनाको काम 2079-80भित्र सक्नुपर्ने समयसीमा तोकिएको थियो। दिइएको 12 वर्षमा पनि आयोजनाको निर्माण नसकिने पक्कापक्की भएपछि यसको म्याद थप्न थालिएको हो। यद्यपि यस आयोजनाका लागि छुट्याइएको 12 वर्षे समयसीमाको 1.5 वर्ष भने अझै बाँकी नै रहेको देखिन्छ र सोही अवस्थामा यसको म्याद 2 वर्ष थप गरेर 2081-82 सम्म पुर्याउन थालिएको बताइएको छ। यो राष्ट्रिय गौरवको आयोजनाको हालसम्मको भौतिक प्रगति हेर्दा 68.5% पुगेको छ। काममा ढिलाइ हुनु र म्याद थप्नुपर्ने अवस्था आउनुका पछाडि विशेष गरी कोभिड-19 महामारीका कारण काम प्रभावित हुन पुगेको बताइएको छ। आयोजना निर्देशनालयका अनुसार विशेष गरी निकुञ्ज क्षेत्रमा सडक निर्माणको कामहरू अझै बाँकी रहेको छ भने पुलहरूको निर्माणको काम पनि बाँकी रहेको छ। कलभटहरू भने प्रायजसो सबै ठाउँहरूमा बनाइसकिएकोमा मध्यम तथा ठूला पुलहरू यस सडकमा पूर्वदेखि पश्चिमसम्म 250वटा बनाउनु पर्नेमा 100वटा बनिसकेका छन्। 65वटा पुलहरूको भने ठेक्का नै गर्न बाँकी रहेकोमा 14वटा पुलहरूको भने यही आर्थिक वर्षमा निर्माण सकिने अवस्थामा पुगेका छन् भने कतिपय पुलहरू निर्माण कम्पनीले बिचैमा अलपत्र अवस्थामा छोडेकोले सो ठेक्का रद्द गरेर नयाँ ठेक्का गर्नुपर्ने अवस्था रहेको आयोजनाले जनाएको छ। यस हुलाकी राजमार्गको दूरी 1857.42 किलोमिटर रहेकोमा 882.42 किलोमिटर सहायक मार्ग पनि पर्दछ। अहिलेसम्म 800 किलोमिटर सडक मात्र पूर्ण रूपमा निर्माण सकिएको छ। यस आर्थिक वर्षभित्र थप 150 किलोमिटर निर्माण सकिने बताइएको छ। तपाईहरूलाई जानकारी गराइराखौँ, यस आयोजनाको चितवन, बाँके, बर्दिया, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पर्ने खण्डहरूमा सडक निर्माणको काम सुरु भइसकेको छैन। आयोजना निर्देशनालयका अनुसार यस आयोजनाको कुल लम्बाइमध्ये करिब 300 किलोमिटर सडकको ठेक्का निकाल्न बाँकी रहेको छ र बाँकी सबै सडकको खण्ड खण्डमा बाँडेर ठेक्का भइसकेको जनाइएको छ। यस आर्थिक वर्षमा पूर्व पश्चिम हुलाकी राजमार्गको लागि 6 अर्ब 31 करोड 33 लाख रुपैयाँ छुट्याइएकोमा यो वर्ष विनियोजित भन्दा बढी खर्च हुने अवस्था रहेको बताइएको छ। यस आयोजनाको संशोधित लागत अनुमान 65 अर्ब 20 करोड रुपैयाँ रहेकोमा भारतीय अनुदानबाट 8 अर्ब र बाँकी 57 अर्ब नेपाल सरकारको रहने जनाइएको छ। अहिलेसम्मको निर्माणमा भारतीय अनुदानको 6 अर्ब 70 करोड सहित 45 अर्ब 83 करोड रुपैयाँ खर्च भइसकेको छ। भारतीय अनुदानबाट लगाइएका 14वटा ठेक्कामध्ये 10वटाको निर्माण सकेर हस्तान्तरण भइसकेको अवस्था रहेको छ भने 4वटाको निर्माण कार्य जारी अवस्थामा रहेको छ। तपाईहरूलाई जानकारी गराइराखौँ, सुरुमा भारत सरकारबाट सञ्चालित आयोजनाका खण्डहरूमा भारतकै निर्माण व्यवसायी र कन्सल्टेन्टलाई कामको जिम्मा दिइएकोमा उनीहरूले काम अलपत्र पारेर हिँडेपछि यस आयोजनाको ढाँचा नै परिवर्तन गरेर कामलाई अघि बढाइएको थियो। यो बहुप्रतीक्षित आयोजना तराई मधेसका बढी जनघनत्व भएका 20वटा जिल्ला भएर जाने भएकोले यस आयोजनाबाट करिब 80 लाख जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित हुने आयोजना कार्यालयको भनाइरहेको छ। यतिका धेरै जनसङ्ख्यालाई प्रत्यक्ष रूपमा लाभान्वित गर्ने यस आयोजनाको समयमै सम्पन्नतालाई सुनिश्चित गरिदिन सम्बन्धित सबै सरोकारवालाहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ।